मकवानपुरको मनहरी 4 मुसेधापका वनकरिया समुदायले नागरिकताका लागि ठूलै सङ्घर्ष खेप्नु परेको थियो। त्योभन्दा ठूलो सङ्घर्ष गरिरहेका छन् बसोबास रहेको जमिन प्राप्तिका लागि। वनकरिया समुदायहरू यतिबेला लालपूर्जाको लडाईँमा छन्। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने सानो गाउँमा वनकरिया समुदायले बस्ती बसालेका छन्। 2 दशक लामो समयदेखि बसिरहेको जमिनको स्वामित्व नहुँदा बेचैनी बढेकै छ। कुनै बेला निकुञ्जले गाउँ निकाला गरिदेला भन्ने पीरले वनकरिया समुदायको निन्द्रा हराएको छ। 2062 सालमा सरकारले 20 वर्षको लागि उक्त ठाउँमा बसोबास गर्न पाउने कागज बनाइदिएको थियो। यो समयसीमा 2082 वैशाखमा सकिने भएपछि वनकरिया समुदायमा बासको चिन्ता थपिएको छ।
न खेतीबारीले खान पुग्छ, भत्ता दिएछ भन्छ, कि वनकरीले केही गर्न सक्दैन, यत्रो पैसा दिएछ भन्छ। अब खानु परेको, लाउनु परेको।
कहिले पनि लालपूर्जा हातमा पाउँदैन। अब यस्तै कुटुक कोदालो खनी खानु, अब हामी उठा चाहिँ गर्दैन भनेर भन्नुहुन्छ। अब लालपूर्जा पाए त राम्रो हुन्थ्यो।
हाँडी खोलाको ट्वाङ्रामा स्याउलाको छाप्रो हालेर बस्न थालेपछि सरकारले 2059 सालमा वनकरियालाई नागरिकता प्रदान गरेको थियो। नागरिकता प्राप्त गरेपछिको उनीहरूको लडाईँ लालपूर्जामा छ। लालपूर्जा नभएकै कारण यहाँका नागरिकहरूले व्यवसाय गर्न पाएका छैनन्। वर्षौंदेखि यही थलोमा बसोबास गरे पनि सरकारले पूर्जा दिन नमानेकै कारण आफूहरू पुनः जंगलमै फर्कन पर्ने हो कि भन्ने चिन्ता उनीहरूको छ।
हाम्रो त गइसक्यो, मियाद जान्छ। भोलि यही ठाउँमा आएर आरक्षीले ल तिमीहरूको अब प्रमाणमा सिद्धियो, ल जाऊ भनिदियो भने त हामी जानु परेन, कहाँ जाने? अब हामीले जानेको त त्यही जङ्गल हो, पुर्खेलीहरू पनि त्यही जङ्गलमा बित्या हो।
त्यसो त यस ओडामा बसोबास गर्ने वनकरियाको जग्गाधनी पूर्जाको लागि वनकरियालाई लिएर पटक पटक भूमि सुधार मन्त्रालय पुर्याएको यहाँका स्थानीय जनप्रतिनिधि बताउँछन्। निस्सा वितरण गर्न सफल पनि भएको र अब केही समयभित्रै वनकरियाको स्थायी बसोबास बसाल्ने गरी लाल पूर्जाको लडाईँमा आफू पनि लागेको मनहरी गाउँपालिका 4 का वडा अध्यक्ष प्रकाश थापाको भनाइ छ।
उहाँहरूलाई धनी पूर्जा दिनको लागि चाहिँ नेपाल सरकारको कानुन र ऐनले चाहिँ हामीलाई समस्या भएको कारणले गर्दाखेरि मात्र उहाँहरूको रोकिएको। सायद मलाई जहाँसम्म लाग्छ आजभोलि एउटा ऐनै परिवर्तन भएको छ अरे भन्ने कुरो सुनेको छ। यो ऐनको कारणले रोकिएको। हामीले त मनहरी गाउँपालिकाको सबैभन्दा पहिला त वनकरियालाई नै दिनुपर्छ भनेर हामी वडा समिति र मनहरी गाउँपालिकाको कार्यपालिका टिमै लागेका छन् र यस कुरोमा सबैजना अध्यक्ष, उपाध्यक्ष, हामी वडा सचिवहरू सबैजना चाहिँ पोजिटिभ छौँ।
त्यसो त 2 दशक पार गर्दा पनि सरकारले वनकरिया समुदायको अधिकारका लागि ठोस उपाय खोजेको पाइँदैन। तिनै तहका सरकार छन् जसले नागरिकका लागि काम गरिरहेको बताउँदै आएका छन्, तर पनि उनीहरूको जीवन र अधिकारप्रति उपेक्षा गरिरहेका छन्। आउँदो वैशाख अघि नै जग्गाधनी पूर्जा पाए मात्रै उनीहरूको बास जोगिन्छ, नत्र जंगलमै फर्किनु बाहेक अरू विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।